यतिखेर धरान उपमहानगरपालिका गेटमा यसरी आन्दोलन भएको छ र मेयर साम्पाङले खानेपानीको महसुल बढाएपछि यति धेरै धराने जनता, त्यहाँनिर आन्दोलनकारी र प्रहरीहरू यसरी भिडाभिड बनेको देख्न सक्नुहुन्छ। र यो चाहिँ धरान उपमहानगरपालिका हो। यसरी यो गेट खोल्ने प्रयास
जनता लुट्न पाइँदैन, जङ्गली मेयर चाहिँदैन, जङ्गली मेयर चाहिँदैन, जनता लुट्न पाइँदैन,
यसरी प्रहरीहरू यसरी गेटमा तैनात छन्,
जङ्गली मेयर चाहिँदैन,
त्यति आन्दोलनकारीहरू
जङ्गली मेयर चाहिँदैन। धरानी जनता एक हौँ, धरानी जनता एक हौँ।
प्रहरीसँग प्रहरी यसरी प्रहरी र धरानेवासी यसरी ठेलामठेल भइरहेछ। यसरी यो चाहिँ झडप हुन थालेको छ। प्रहरीलाई यसरी ठेलिरहेछ, प्रहरी ठेलिरहेछ, प्रहरीसँग धराने जनताहरू आन्दोलनकारीहरू भिडिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी आन्दोलनकारी र प्रहरी बिच चाहिँ यसरी झडप सुरु भइसकेको छ। गेट यो तोड्ने क्रम सुरु भएको छ। यसरी धराने जनता आक्रोशित बनेका छन् र यो स्थानीयवासी धरानेवासीहरू आक्रोशित बनेका छन्। अहिले प्रहरीहरू पनि यहाँ बाक्लो उपस्थिति गराएको र प्रहरीले पनि धान्ने अवस्था रहेको छैन। नआउनु नि त। यसरी प्रहरी र स्थानीय बिच आन्दोलनकारी बिच चाहिँ झडप सुरु भएको छ। हजारौँ मानिसहरू आएका छन्, देख्न सक्नुहुन्छ हजारौँ मानिसहरू यसरी आन्दोलनमा सहभागिता बनेका छन्। खानेपानीको चर्को मूल्य वृद्धि भएपछि धरानवासीहरू आक्रोशित बनेका र पटक पटक यो उहाँलाई सुझाव सल्लाह पनि दिएको थियो, तर उहाँले नमानेपछि धराने जनता र 10 राजनीतिक दल संयुक्त आन्दोलन सुरु भएको छ। यसरी यहाँ देख्नुहुन्छ नेताहरूले आफ्नो कार्यकर्तालाई सम्झाउन, संयम बनाउन निकै धौधौ परेको अवस्था यहाँले देख्न सक्नुहुन्छ। प्रहरीले यो आन्दोलनकारीलाई छेक्नलाई निकै प्रयास र प्रयत्न गरिरहेको छ, तर उहाँहरूले सकिरहेको छैन। मास चाहिँ अहिले भड्किसकेको छ, यो मास भड्किसकेको छ, यहाँले देखिरहनु भएको छ। यो हामी प्रत्यक्ष प्रसारणमा छौँ र धरान उपमहानगरपालिकाको यो गेटमा यसरी यति बाक्लो प्रहरी, नगर प्रहरी, सशस्त्र प्रहरी, जनप्रहरी र सबै हुँदा पनि यो चाहिँ राख्न सकेको छैन, यसलाई चाहिँ धान्न सकिरहेको अवस्था छैन। धराने जनता र आन्दोलनकारीहरू निकै आक्रोशित बनेका छन्। यसरी यो हजारौँको सङ्ख्यामा आएका छन्, यहाँ देख्न सक्नुहुन्छ। यो सडकभरि छ, यो चाहिँ गेटमा यो अवरुद्ध गरेको छ र मेयर साम्पाङ भने यो भित्र छिरिसकेको भनेर भनेको छ। र 9:30 बजेदेखिको यो धरना सुरु भएको थियो, तर 9:30 बजेभन्दा अगाडि नै मेयर साम्पाङ नगरपालिकाभित्र छिरिसकेको भन्ने सुन्नमा आएको छ। र यतिखेर मेयर साम्पाङ चाहिँ कार्यालयभित्रै रहेको छ र कार्यालयबाट बाहिर निस्किन पाएको छैन र कुनै पनि कर्मचारी, यहाँका जनप्रतिनिधि कोही पनि यहाँ निस्किन आवत जावत गर्न पाएको छैन भने आन्दोलनकारीले चाहिँ 9:30 बजेदेखिको यो अवरुद्ध गरेको छ। र यसरी सशस्त्र प्रहरी, दङ्ग प्रहरी र नगर प्रहरी यति बाक्लो उपस्थिति हुँदा पनि केही सकेको छैन। न अहिले यो नगरपालिकाको गेटमा धरनामा आएका र यो आन्दोलनमा आएका कार्यकर्ताहरूलाई राजनीतिक दलले सम्झाउन सकिरहेको अवस्था देखिँदैन। यसले राजनीतिक दलका नेताहरूमाथि नै आन्दोलनकारीहरू आक्रोशित बनेका छन् र जाइलाग्ने अवस्था देखिएको छ। भिडन्त सुरु भइसकेको छ।
हामीले बारम्बार भन्दैछौँ गेट खोल्नुहोस्। एक घन्टाभित्रमा गेट खुलेन भने यसको परिणाम नराम्रो हुनेछ। जस्तो सुकै परिणाम भोग्नको निम्ति तयार छौँ। यो अप्रिय घटना घट्यो भने यसको जिम्मेवार मेयर हुनुपर्नेछ। तुरुन्त गेट खोल्नुहोस्। हामीले आग्रह गरेको, हामीले सचेत गराएको 10 मिनट बितिसकेको छ। अब हामी एक घन्टाको प्रतीक्षा 50 मिनटको भित्र जाने वातावरण भएन भने, गेट खोलिएन भने धराने जनताले जस्तो सुकै मूल्य पनि चुकाउन तयार हुनेछ। यो कुरो अहिले 10 सालको मात्र कुरो होइन, हामी नागरिकहरूको पनि सवाल हो।
यो सवाल हामी सम्पूर्ण धरानेहरूको, यो मूल्यवृद्धिको मार हामी सम्पूर्ण धरानेहरूलाई पर्छ, 10 दलका नेताहरूलाई मात्रै होइन। त्यसो हुँदाखेरि हामी सम्पूर्ण धराने नागरिकहरू यहाँ यो वार्ताको निम्ति, यो मेयरको धारणा के हो स्पष्ट बुझ्नको निम्ति हामी अहिले यो गेट अगाडि धरना दिइरहेका छौँ र यो धरना अब लामो समयसम्म हामी टुक्राउने छैनौँ। यो एक घन्टाभित्रमा 10 मिनट गइसकेको छ, अब 50 मिनटभित्रमा यो गेट खुलेन भने, हामीलाई वार्तामा बोलाइएन भने जस्तो सुकै परिणाम भोग्न तयार भएर बस्नु।
आन्दोलनकारीहरूले गेट खोल्न अनुरोध गरिरहेको छ र गेट नखोलेमा आन्दोलनकारीहरूले धरान निवासीले चाहिँ यसरी इसारा गरिरहेको छ। आन्दोलन कोही तर्फबाट आन्दोलन गरेर यो गेट खोल्ने तोड्ने भन्ने छ। यसरी हजारौँ मानिसहरू जम्मा हुन थालेका छन् र आन्दोलनकारीहरूले चाहिँ गेट खोल्न अनुरोध गरिरहेको छ। किनभने मेयर साम्पाङले भित्रबाट गेट खोल्न दिएको छैन, तैनाथ यसरी नगर प्रहरी राखिएको छ।
यो गेट तुरन्त खोलियोस्, हाम्रो नटुटोस्। हामी धरना गरिरहेका छौँ। हाम्रो धैर्यताको बाँध टुट्यो भने यो गेट हाम्रो लागि सामान्य तनाव मात्रै हुनेछ। हामी धराने जनताले यो गेटलाई धक्का दियौँ भने एकै धक्कामा टुट्नेछ। त्यो अवस्था सिर्जना नहोस्। त्यसोमा सभ्यता देखाएर आन्दोलनकारीहरूलाई वार्तामा बोलाउने पहल गरोस्।
अनि यहाँ गाख्री हान्थ्यो, डङ्की डङ् गाख्री, यो गेटमा गाख्री हान्थ्यो नि, ढुङ्गा मुढा हान्थे यहाँ।
हाम्रो आवाज पक्कै पनि सुनिरहेको होला मेयरको कोठामा बसेर र पक्कै हामीलाई हेरिरहेको होला।
दर्शक पनि योभन्दा अगाडि मेयर साम्पाङ पदमा हुनुभन्दा बाहिर हुँदा, पदमा नहुँदाखेरि उहाँले पनि यसरी नै आन्दोलन गरेका थिए र यो यही गेट हो।
सिसीको क्यामेराबाट उसले
यो गेटमा मेयर साम्पाङ आफै चढ्नु भएको थियो। यहाँ थोत्रो रित्तो गाख्रीहरू, भाँडा बर्तनहरू यसरी यो गाख्री यहाँ फालिएको थियो गेटमा। यसरी नै हजारौँ मान्छे ल्याउनु भएको थियो। आज त्यही चाहिँ उहाँलाई पनि परेको छ। मेयर साम्पाङ पद बाहिर हुँदाखेरि, सत्ता बाहिर हुँदाखेरि उहाँले पनि यसरी नै आन्दोलन गर्नुभएको थियो र यसरी नै हजारौँ मान्छेहरू धरानवासीहरू उठाएर ल्याउनु भएको थियो र यही गेट हो मेयर साम्पाङ चढ्नु भएको। यो भिडियो पूर्वाञ्चल डि.बि.आर.टिःभी हाम्रो च्यानलमा अहिले पनि सुरक्षित छ, यहाँले हेर्न सक्नुहुन्छ। 1200-1500 वटा भिडियोमध्ये त्यहाँ छ भिडियो। यसरी आन्दोलन गराउनुहुन्थ्यो, यसरी नै उहाँले पनि नारा जुलुस गराउनुहुन्थ्यो। अब त्यो चाहिँ आज उहाँलाई पनि परेको छ। मेयर साम्पाङ अहिले उहाँ मेयर हुनुहुन्छ, मेयर त्यो बेला हुनुहुन्थेन। त्यतिखेर पानीकै महसुलको विषयमा उहाँले यसरी आन्दोलन गर्नुभएको थियो। त्यो आन्दोलन गर्ने क्रममा चाहिँ यो गेटहरू हल्लाइएको थियो र उहाँले भाँडा बर्तनहरू खालीहरू फ्याँक्नुहुन्थ्यो। यसरी नै प्रहरीहरू भित्रबाट तैनात गरिन्थ्यो भने उहाँको आन्दोलनका चाहिँ साथीहरू चाहिँ यसरी गेटमा हुन्थे। आज चाहिँ मेयर साम्पाङलाई पनि यस्तै परेको छ। भिडियो अन्तिम समय होला, हामीले प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। भिडियो यहाँले हेर्नुहोला र आफ्नो धारणा कमेन्टको रूपमा राखिदिनु होला। आज यसरी धरानवासीहरू खानेपानीकै विषयमा एक आक्रोशित बनेका छन्। मूल्य 2400देखि 9,500सम्म बढेको छ भनेपछि धेरै बढेको, यो चाहिँ धराने जनताले खेप्न सक्दैन। र मेयर साम्पाङले भन्दै गर्नुभएको आउनुभएको चाहिँ 20 रुपियाँ, 20 रुपियाँ चाहिँ त्यो एउटा मिटर रिडिङमा त्यसो मात्रै हो। तर अरू थुप्रै छ भित्र, पाइप जडानहरू छ, पाइप फेर्ने, मिटर चेन्ज गर्ने, त्यसै गरी नामसारी गर्ने, मृतकको आफन्तबाट चाहिँ नामसारी गर्ने, यस्ता थुप्रै कार्यक्रमहरू त्यो भित्र छ। खानेपानीको एउटा बिल मात्रै होइन, उहाँले भन्नुभएको त्यो बिल रिडिङ हो। बिल रिडिङमा चाहिँ 20 रुपियाँ बढेको छ, 5 रुपियाँ 20 रुपियाँ भन्नुभएको छ। तर 1500 दिनको 45,000सम्म र 15,000 दिनको 75,000सम्म बढाउनु भएको छ। त्यो लिस्ट योभन्दा अगाडिको भिडियोमा यहाँलाई हामीले जानकारी गरिसकेका छौँ। सुजेन्द्र गोले नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 1 सुनसरी जिल्लाका क्षेत्र नम्बर 1 का सभापति उहाँले जानकारी गराइसक्नु भएको छ। योभन्दा अगाडिको भिडियोमा यहाँले हेरिसक्नु भएको छ। यो यहाँलाई कस्तो लागेको छ, यहाँको धारणा के रहन्छ यो हेरिसकेपछि र मेयर साम्पाङले गर्नुभएको व्यवहार के कस्तो लागेको छ, भिडियो हेरिसकेपछि यहाँले कमेन्टको रूपमा आफ्नो धारणा राख्नुहोला। अहिले चाहिँ मेयर साम्पाङ कार्यालय कार्यकक्षमा हुनुहुन्छ भन्नेको छ र यहाँ लुकेको छ भनेर आन्दोलनकारीहरूले भनिरहनु भएको छ।
यो विषयवस्तुलाई यहाँलाई जोड्दै देखाउँदै सुनाउँदै जान्छु, ब्याक टु ब्याक जोड्दै जानेछौँ। पूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ बसेको ठाउँ र यो भिडियो हेरिसकेपछि यहाँलाई लागेको जिज्ञासा उठेको, यहाँको मनमा उठेको जिज्ञासा, दिनुपर्ने सुझाव सल्लाह के हुन्छ, के आउँछ, के रहन्छ, त्यो पनि यहाँले कमेन्टको बक्समा कमेन्ट बक्समा राख्नु होला। यहाँ देख्न सक्नुहुन्छ यसरी मान्छेहरू हेलमेट लगाएर पनि आएको छ र मेयर साम्पाङको लुको भनेर उहाँहरूको दाबी रहेको छ। यसरी आन्दोलनकारीहरू चाहिँ हेलमेटसहित यहाँ उपस्थित भइसकेको छन्। यति हजारौँ मान्छे छ। अहिले यो नगरपालिकाको गेट हो, धरान उपमहानगरपालिकाको गेट हो। यहाँ चाहिँ यसरी धरना छ र राजनीतिक दलले आफ्नो कार्यकर्तालाई सम्झाउनुलाई पनि दौडदौड परिरहेको छ। अग्रपङ्क्तिमा प्रहरीको अगाडि चाहिँ नेपाली कङ्ग्रेस, त्यसै गरी नेकपा एमाले, त्यसै गरी नेकपा एकीकृत माओवादी लगायत समाजवादी लगायत 10 राजनीतिक दल र अन्य विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा यो आन्दोलन भइरहेको छ।
हाम्रा प्रतिनिधिहरूलाई वार्ताको निम्ति बोलाइयोस्, अन्यथा हामी अब 17 मिनट गइसकेको छ, वार्निङ गराउँदैछौँ, जानकारी गराउँदैछु, 17 मिनट गइसकेको छ। अब 43 मिनटभित्रमा, अब 43 मिनटभित्रमा यो गेट खुलेन भने हामी भित्र आउन नपरोस् भनेर हामी आग्रह गर्दैछौँ, सचेत गराउँदैछौँ। लुकेर हामीलाई हेरिरहेको मेयरलाई हाम्रो आग्रह छ, अबको 43 मिनटभित्रमा यो गेट 43 मिनटभित्रमा भित्र छिर्ने समय आउँदैछ। त्यसर्थ घर घरमा बसेर फेसबुक हेर्नु होइन। अब तपाईँहरू पनि यो नगरपालिकाको गेट अगाडि आउनको निम्ति हामीलाई सम्बोधन नगरिकन लुकेर बस्ने हो भने यो मेयरले अब जङ्गली मेयर मुर्दाबाद, हिजो हर्केले देखाएको बाटो हामी हिँड्नेछौँ, हिजो हर्केले देखाएको बाटो अब हामी हिँड्नेछौँ, गेट तोड्नेछौँ, अब हामी गेट तोड्नेछौँ। हिजो हर्केले देखाएको बाटो, हिजो हर्केले गेट तोडेको छ खानेपानीको मासुको विभिन्न ठाउँमा, आज हामी उठाउन सिकाएको बाटो हिँड्नेछौँ। हिजो हर्के आफूले अभियन्ता हुँदाखेरि कस्तो व्यवहार प्रदर्शन गरेको छ धरान नगरपालिकामा, के हामीले अब त्यही तुरन्त खोल धराने जनताहरू गेट तोडेर भित्र जान तयार छन्, धराने जनता गेट तोडेर भित्र जान तयार छन्, तयार छन्, तुरन्त गेट खोल। सक्षम बनाइदिन अनुरोध गर्दछौँ। खबरदार, यसको जिम्मेवार मेयरले लिनुपर्दछ, यसको जिम्मेवार मेयरले लिनुपर्दछ। जङ्गली मेयर, जङ्गली मेयर होसियार, जङ्गली मेयर होसियार, जनता मर्न पाइँदैन, यस्तो मेयर चाहिँदैन, जनता मर्न पाइँदैन, यस्तो मेयर। त्यसो हुँदाखेरि यो आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण आम धराने जनसमुदायहरू हामी सङ्गठित भएर अनुशासित
यहाँ त झडप पर्ने स्थिति छ, दर्शक पनि झडप आन्दोलनमा झडप पर्ने स्थिति छ। यसरी आक्रोशित बनाएको छ, यसरी आक्रोशित बनाएको छ।
आन्दोलनमा सहभागी मित्रहरू यहाँहरू अनुशासित भइदिनु होला, संयमित भइदिनु होला। हामी विधिको शासनको कुरा गरिरहेका छौँ, हामी हुकुमी शासनको अन्तको कुरा गरिरहेका छौँ। हामी यो विधि उल्लङ्घन गर्ने छैन, हामी अनुशासित हुनेछौँ। जानकारी गराउन चाहन्छु।
ए बाख्रा चोर आइज, ए बाख्रा चोर, ए कुखुरा चोर, ए बलात्कारीहरू, ए गुन्डाहरू, हर्केका पालेका धुपरीहरू आइज। हिमाचल दरबार गेट अगाडि तिमीहरूको अन्तिम दिन हुन्छ आज। याद राख साला हरामीहरू।
नालायक मेयर राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
जङ्गली मेयर चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
मूल्य वृद्धि गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मूल्य वृद्धि गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
अघोषित अध्यक्ष राजीनामा दे। अघोषित अध्यक्ष राजीनामा दे।